प्रभुको नाउँमा, प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि हामी यहाँहरूको चरणमा परमेश्वरको जिउँदो वचन लिएर आएका छौँ। आज विक्रम सम्वत 28 गते चैत 2081 साल अङ्ग्रेजी 10 तारिक अप्रेल महिना 2025 मा बिहिबार यहाँलाई बाँच्नुहोस् अनि बचाउनुहोस्। हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। र हामी हिजो हेर्दै थियौँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, परमेश्वर को जस्तो हुनुहुन्छ अनि परमेश्वर को जस्तो हुनुहुन्छ भन्ने कुरा हामी हेर्दै थियौँ। अनि परमेश्वर अति महान हुनुहुन्छ, उहाँ मन्दिरहरूमा हुनुहुन्न अनि हामी परमेश्वरका सृष्टि गरिएका लोकहरू हौँ भन्ने कुरा हामी हेर्दै थियौँ। अब परमेश्वरद्वारा हामीलाई बनाइएका छौँ। जस्तै अब बाइबलमा हामी हेर्छौँ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने तिमीहरूलाई थाहा छैन। तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। पहिला कोरिन्थी 6:19-20 पाउँछौँ। अब परमेश्वरको आराधना गर्न हामी बोलाइएका हौँ। प्रकाशको किताब 4:11 भन्दछ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्य हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनीहरूको सृष्टि भयो। अब एउटा निर्णय अब हामीले गर्न पर्ने हुन्छ। प्रभु येशू ख्रीष्ट भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले र सारा प्राणले, आफ्नो सारा समझले प्रेम गर्नु। मत्ती 22:37। बाइबलले हामीलाई येशू नाउँको पुस्तक, येशू नाउँ एक व्यक्तिको बारेमा बताउँछ। तिनी इजरायल राष्ट्रका एक महान अगुवा थिए। आफ्नै देश नभएकोले मानिसहरू 40 वर्षदेखि उजाड स्थानमा यताउता भौतारी हिँडेका थिए। अनि प्रभुको दास येशूले परमेश्वरको अगुवाईमा तिनीहरूलाई कनानमा बसोबास गर्ने दुष्ट जातिहरूमाथि विजय पाउन अगाडि बढाए। अनि घरविहीन इजरायलीहरूलाई, इजरायली जातिहरूका निम्ति उनीहरूको देश कब्जा गरे। त्यसपछि येशूले मानिसहरूलाई एउटा निर्णय गर्ने चुनौती दिए। तिमीहरू कसको सेवा गर्ने आजै तिमीहरूले रोज, कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस पारी पूजेका देवताहरूको, कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। येशू 24:25। यो अब यो एउटा चुनौती हामीले लिन पर्ने हुन्छ। अब सारा सृष्टिको मालिकलाई हामीले चिन्नु पर्ने हुन्छ। अनि सारा सृष्टिको मालिकले सबै कुरा बनाउनु भयो, मानिस जातिलाई बनाउनु भयो, याबाथोकलाई बनाउनु भयो। अनि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ महान हुनुहुन्छ। हरेक सृष्टिमाथि उहाँको अधिकार छ अनि हरेक सृष्टि उहाँले बनाउनु भएको हो। अनि यस्तो परमेश्वरलाई आज हामीले चिन्न खाँचो छ। संसारमा जब हामीले देख्छौँ मानिसहरू भौतारी हिँडिरहेको कुराहरू हामी देख्दछौँ, तर सृष्टिकर्ता परमेश्वरले तपाईँ अनि मलाई के गर्नुहुन्छ, बाटो हेरिरहनु भएको छ। त्यही भएर बाइबलले भन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। याकूब 4:8। अनि फेरि भन्दछ, परमप्रभुलाई पुकार गर्नेहरूका सबैका नजिक उहाँ हुनुहुन्छ र सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन् उनीहरूको साथमा परमेश्वर हुनुहुन्छ। जसले उहाँलाई पुकार्दछ, जोहरू उहाँको नजिक आउँदछन्, तिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ, माया गर्नुहुन्छ र उनीहरूको पुकारा पनि परमेश्वरले सुन्नुहुन्छ। अनि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ।
अनि प्रेमिलो हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ अनि हाम्रो वास्ता पनि गर्नुहुन्छ। यसरी लेखेको छ वचनमा पहिला यूहन्ना 3:1 हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलिएकाहरू हौँ र साँच्चै हामी हौँ पनि। र त्यसो हुँदाखेरि आज तपाईँ मैले निर्णय गर्नुपर्ने कुराहरू चाहिँ यहाँ छ। त्यो के हो भन्दाखेरि हामीले आजको दिन हामीले पाएका छौँ। अब यो दिन स्वर्ग र पृथ्वीका एकमात्र साँचो परमेश्वरलाई हामीले चिन्न पर्दछ र हाम्रो इच्छा, हाम्रो जीवन, हाम्रो धन सम्पत्ति सबै कुराहरू केही पनि होइन, तर आज हामीले उहाँलाई चिन्न, उहाँलाई जान्न, उहाँलाई बुझ्न खाँचो छ। हाम्रो दिमागले होइन, तर हाम्रो हृदयले उहाँलाई चिन्न खाँचो छ। र प्रियहरू, आउनुहोस् आज नै हामीले त्यो निर्णय गरौँ कि साँचो सृष्टिकर्ता परमेश्वरलाई हामीले चिनौँ। र परमेश्वरले यहाँहरू सबैलाई वचनबाट धेरै धेरै आशिष दिनुभएको प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जतिजनाहरूले तपाईँको वचनलाई सुन्दैछन् अनि सुनेर मात्र होइन, तर तपाईँ सृष्टिकर्ता परमेश्वरलाई मेरो प्रभु, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मेरो सृष्टिकर्ता भनेर जब चिन्छन्, जब आउँछन्, जब तपाईँलाई आफ्नो हृदयमा बोलाउँछन् भने तपाईँले अवश्य पनि ती लोकहरूलाई माया गर्नुहुन्छ। परमेश्वर पिता, यहाँहरू सबैलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। आमेन।